पक्राउ गरिसकिसकेपछि त्यहाँनिर कस्तो रहेछ भने जुन 24 गतेको जुन घटनालाई चाहिँ उहाँहरूले होइन, त्यो घटनालाई चाहिँ उहाँहरूले रिसको रूपमा लिनुभएको रहेछ।
ए।
त्यहाँनिर बयान लिने बेलामा उ गर्ने बेलामा चाहिँ उहाँहरूले जेएनजी भन्ने बित्तिकै चाहिँ उहाँहरूले अलिकति यातना दिने, अलिकति टर्चर दिने होइन, अलिकति पाटापिटा पार्ने, धम्काउने खालको जस्तो व्यवहार गर्नुभयो त्यो हिरासतभित्र।
हिरासतभित्र।
हजुर
जेन्जी आन्दोलनमा सहभागी भएको व्यक्ति जो 10,000 धरौटी तिरेर भर्खरै मात्र छुट्नु भएको छ।
हजुर, त्यो पनि पैसा मसँग थिएन, मलाई अर्कै व्यक्तिले सहयोग गर्नुभएको त्यहाँभित्र। हजुर, एकदमै अहिलेको आवश्यकता रवि सर नै हो। हामीले यो ठुलो गल्ती गऱ्यौँ, हामीले रवि सर नै हामीलाई चाहिएको थियो, तर हामी अब तपाईँको रवि सर नै हामीलाई चाहिएको हो होइन, तर यहाँ हामीले मिस्टेक भयो, हाम्रो ठुलो मिस्टेक भयो। अहिले आएर हामीलाई पछुतो भइरहेछ।
तपाईँ जेन्जी आन्दोलनमा पक्राउ पर्नुभयो, अर्थात् जेन्जी आन्दोलन पछिको विद्रोहमा पछि बनेको सरकारले पक्राउ गर्यो, के आधारमा पक्राउ गर्यो?
हजुर हजुर हजुर। अब तपाईँको प्रहरी चौकीहरूमा ढुङ्गामुढा गऱ्यो भनेर चाहिँ पक्राउ गरे। यही मङ्सिर 7 गते चाहिँ पक्राउ गरियो, पक्राउ गरेर मुद्दा चलाइयो। अनि तपाईँको मुद्दा चलाउँदा चाहिँ के गर्नु हुँदो रहेछ भने जेएनजी यो भन्ने बित्तिकै जुन 24 गतेको जुन घटनालाई उहाँहरूले सम्झेर चाहिँ होइन अलिकति यातना दिने होइन, अलिकति पाटापिटा पार्ने होइन, त जेएनजी होस् भन्ने धप्काउने होइन, त्यस्तो खालको चाहिँ जुन उहाँहरूले त्यस्तो खालको गर्दै बयान लिँदै गर्नुहुँदो रहेछ होइन। अनि त्यो गरेर चाहिँ उहाँहरूले बयान लिनुभयो, 13 दिनसम्म चाहिँ थुनामा राख्नुभयो। अनि त्यसपछि धरौटी पनि 10,000 धरौटी 10,000 धरौटीमा छुटेर चाहिँ म हिजो मात्रै छुटेर चाहिँ आयो। धरौटी तिर्ने पैसा थिएन। एकजना त्यहीँभित्र एकजना साथी हुनुहुन्थ्यो, साथीभन्दा पनि त्यहीँ चिने हो मैले उहाँलाई। उहाँ चाहिँ त्यस झगडाको केसमा आउनुभएको रहेछ। अनि उहाँलाई मैले मेरो दुखेसो पोखेँ। अब मेरो आर्थिक अवस्था पनि कमजोरै छ, घर परिवारले पनि यताउति गर्न अलि नसक्ने नै हुनुहुन्छ। अनि त्यो भएर चाहिँ मेरो धरौटी तिर्ने मात्रै होइन, त्यहाँ बसेर अब चिया पानी खाने पैसा पनि मसँग थिएन। अनि त्यो उहाँले चाहिँ मलाई त्यहाँ बसेर खानको लागि पनि खर्च हेरिदिनु भयो र हिजो आएर उहाँले 10,000 धरौटी पनि तिर्दिनु भयो।
हो।
अनि म निक्लेँ। अनि मसँगको अर्को एकजना साथी पनि म्यादी पनि थियो, उहाँलाई चाहिँ धरौटी तिर्न नसकेर उहाँ चाहिँ दिल्ली बजार कारागार जानुभएको छ हिजो।
सर नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम चाहिँ ध्रुव कुमार रायमाझी। मेरो घर चाहिँ उदयपुर जिल्ला रौतमाई गाउँपालिका वार्ड नम्बर 7 मुर्कुची भन्ने ठाउँ हो। अहिले हाल मेरो बसाइ चाहिँ ढल्को, सोराखोटे ढल्को बस्ने।
ढल्को। तपाईँ जेन्जी आन्दोलनमा पक्राउ पर्नुभयो, अर्थात् जेन्जी आन्दोलन पछिको विद्रोहमा पछि बनेको सरकारले पक्राउ गर्यो, के आधारमा पक्राउ गर्यो?
हजुर हजुर हजुर। अब तपाईँको प्रहरी चौकीहरूमा ढुङ्गामुढा गऱ्यो भनेर चाहिँ पक्राउ गरे।
त्यसपछिबाट धरौटीमा छुट्नुभयो।
हजुर, त्यसपछि धरौटीमा छुटियो। तपाईँको जुन 23 गतेको जुन आन्दोलन भयो, जुन आन्दोलनमा चाहिँ तपाईँको केपी ओलीको सरकार रहँदा चाहिँ हाम्रो जेएनजी जुन साथीहरूलाई ताकी ताकी जुन गोली हानियो होइन, त्यो विभत्स हत्या गरियो। त्यो हत्याको चाहिँ भोलिपल्ट त्यसको प्रतिकार होइन, त्यस गर्नको लागि चाहिँ हामीले अब जस हामीले त्यो चौकीमा आगजानी ढुङ्गामुढा गरौँ भनेर हामीले त्यो तरिकाले हामी गएको त होइन होइन, त्यही पनि हामी अब त्यसको चाहिँ विरोध गरौँ भनेर हामी गएको हो। तर त्यसको लागि जाँदा पनि तपाईँको मलाई यही मङ्सिर 7 गते चाहिँ पक्राउ गरियो, पक्राउ गरेर मुद्दा चलाइयो। अनि तपाईँको मुद्दा चलाउँदा चाहिँ के गर्नु हुँदो रहेछ भने जेएनजी यो भन्ने बित्तिकै जुन 24 गतेको जुन घटनालाई उहाँहरूले सम्झेर चाहिँ होइन अलिकति यातना दिने होइन, अलिकति पाटापिटा पार्ने होइन, त जेएनजी होस् भन्ने धप्काउने होइन, त्यस्तो खालको चाहिँ जुन उहाँहरूले त्यस्तो खालको गर्दै बयान लिँदै गर्नुहुँदो रहेछ होइन। अनि त्यो गरेर चाहिँ उहाँहरूले बयान लिनुभयो, 13 दिनसम्म चाहिँ थुनामा राख्नुभयो। अनि त्यसपछि धरौटी पनि 10,000 धरौटी 10,000 धरौटीमा छुटेर चाहिँ म हिजो मात्रै छुटेर चाहिँ आयो।
के गर्नुहुन्थ्यो पेसाले, के गर्नुहुन्छ?
पेसाले चाहिँ म ड्राइभर हो, म चाहिँ गाडी चलाउँछु, यो रिङ रोडको महानगर भन्ने बस चलाउँछु। पेसा चाहिँ मेरो त्यही नै हो।
धरौटी तिर्ने पैसा थियो कि थिएन?
धरौटी तिर्ने पैसा थिएन। एकजना त्यहीँभित्र एकजना साथी हुनुहुन्थ्यो, साथीभन्दा पनि त्यहीँ चिने हो मैले उहाँलाई। उहाँ चाहिँ त्यस झगडाको केसमा आउनुभएको रहेछ।
अनि उहाँलाई मैले मेरो दुखेसो पोखेँ। अब मेरो आर्थिक अवस्था पनि कमजोरै छ, घर परिवारले पनि यताउति गर्न अलि नसक्ने नै हुनुहुन्छ। अनि त्यो भएर चाहिँ मेरो धरौटी तिर्ने मात्रै होइन, त्यहाँ बसेर अब चिया पानी खाने पैसा पनि मसँग थिएन। अनि त्यो उहाँले चाहिँ मलाई त्यहाँ बसेर खानको लागि पनि खर्च हेरिदिनु भयो र हिजो आएर उहाँले 10,000 धरौटी पनि तिर्दिनु भयो।
हो।
अनि म निक्लेँ। अनि मसँगको अर्को एकजना साथी पनि म्यादी पनि थियो, उहाँलाई चाहिँ धरौटी तिर्न नसकेर उहाँ चाहिँ दिल्ली बजार कारागार जानुभएको छ हिजो।
अहिले पनि
उहाँ दिल्ली बजारै कारागार हुनुहुन्छ। अनि
तपाईँहरू त्यो घटनामा जुन 23 र 24 गतेको घटना चाहिँ कसैले उकासेर जानुभयो कि के थियो?
त्यो उकासेर गएको होइन, जुन 23 गते जुन हामीले जुन 23 गते जुन आन्दोलन भयो नि, त्यो आन्दोलनमा चाहिँ अब तपाईँको हाम्रो जुन जेन्जी भाइ बहिनी साथीहरू जब कि ताकी ताकी जब हत्या गरियो नि त्यहाँ मारियो नि त, अनि हामी पनि त मानवता हो, मानव हो नि त होइन, त्यसरी त मार्नु त हुँदैन नि होइन। एउटा चाहिँ अब आन्दोलन त शान्तिपूर्णै आन्दोलन थियो, तर अब त्यहाँ कसरी उग्र रूप लियो त्यो त हामीलाई पनि थाहा भएन। अब त्यसरी मारिसकिसकेपछि त होइन अलिकति अब हामीले पनि मन थाम्न सकेनौँ नि त। अनि त्यस भोलिपल्ट त्यसको प्रतिकार गर्न चाहिँ हामी जाँदाखेरि अब त्यहाँ हामीले भन्दा पनि बाहिरको जुन जेएनजी पुस्ताभन्दा पनि माथिका लेभलहरूले चाहिँ त्यहाँ अब आक्रमण गरे हो खास होइन। तर अहिले पक्राउ चाहिँ भनेको जेएनजीले पक्राउ खाइरहेछ कि।
आफ्नै सरकारमा आफै पक्राउ पर्नुभयो।
हजुर, आफ्नै सरकारमा आफै पक्राउ पर्यो।
पक्राउ परेपछि अहिले त जो जेन्जीको लिडर भनेका सुदन गुरुङसँग भेट भयो, अर्थात् उहाँसँग कहिले तपाईँहरूले संवाद गर्ने मौका पाउनुभयो?
उहाँसँग एकचोटि चाहिँ संवाद भएको थियो होइन, त्यसपछि अहिले केही कुरै भएको छैन। अब यस्तो यस्तो भयो भनेर एकचोटि कुरा चाहिँ गर्नुपर्ने छ उहाँसँग पनि।
त्यो 23 र 24 गतेको घटनामा तपाईँलाई थाहा थिएन हामीले चाहिँ अरूलाई क्षति पुर्याउनु हुँदैन, सरकारी सम्पत्ति तोडफोड गर्नु हुँदैन, आफ्नो बाहेक अरू व्यक्तिगत भए पनि सम्पत्ति तोडफोड गर्नु हुँदैन भन्ने चाहिँ थाहा थिए थिएन तपाईँ त?
थाहा थियो हामीलाई, हामीले त्यो गर्न पनि चाहेको पनि होइनौँ, मैले अघि पनि भनिसकेँ तपाईँलाई होइन, त्यो हामीले गर्न चाहेका होइनौँ, जेएनजी पुस्ताले गर्न खोजेको पनि त्यो होइन होइन। तर जेएनजी पुस्ताभन्दा माथिका जुन लेभल छन् नि, अब जस्तै अब कसैका छोराछोरीहरू जुन अब जस्तो हाम्रो साथीहरू मरे होइन, अब गार्जेनहरू जो जो अब जनताहरूले त त्यहाँनिर त त्यो त्यसरी मारिसकिसकेपछि त उहाँहरूले चाहिँ सहन सक्नु भएन क्या, आवेशमा आउनुभयो, आवेगमा आउनुभयो र त्यस्तो खालको क्रियाकलाप गर्नुभयो होइन। हामीले त त्यो त्यतातिरबाट नजाउँ, त्यो नगरौँ नै भने, हामीले त रोक्न पनि खोजेकै हो, तर अब हामीले सकेनौँ रोक्न, कन्ट्रोलै गर्न सकेनौँ।
जसले त्यो घटना त्यो क्षति हुनबाट रोक्न खोज्यो उही आज पक्राउ परे।
उही आज पक्राउ पर्यो।
के लाग्छ हिजोको सरकार र अहिलेको सरकारमा केही फरक देख्नुभयो?
अब तपाईँको हाम्रो यो हिजोको सरकार र अहिलेको सरकारमा केही फरक छैन। हेर्नुहोस्, हिजोको सरकार पनि त्यही थियो, अहिलेको सरकार पनि त्यही नै हो। हामीले ठुलो गल्ती गरेको छौँ यसमा चाहिँ।
त्यो 23 र 24 गतेको तपाईँहरूको त्याग, तपाईँहरूको सडकमा उत्रिएर आफ्नो ज्यान बाजी राखेर दौडधुप गर्नुभयो नि के को लागि गरेको जस्तो लाग्यो अहिले आउँदा चाहिँ?
अब हामीले त परिवर्तन चाहेका थियौँ होइन, परिवर्तन चाहेका थियौँ, अब तपाईँको सुशासन चाहेका थियौँ होइन। तर यहाँ चाहिँ अहिले आएर चाहिँ तपाईँको न परिवर्तन भयो, न सुशासनै भयो, न चाहिँ हुने भयो क्या, केही नै भएन क्या, जस्ताको तस्तै नै भयो क्या। अझ मलाई चाहिँ के लाग्छ भने 2 वर्ष अगाडि जानुपर्ने 2 वर्ष पछाडि जस्तो लाग्यो क्या। किन भन्नुहुन्छ भने अब तपाईँको जस्तै सार्वजनिक अब जस्तै सम्पत्तिहरू, अदालतहरू होइन, अब तपाईँको के अरे वकिल कार्यालयहरू होइन, यस्तो यस्तो चिजहरूमा त धेरै क्षति पुग्यो नि त होइन र। अब यो बनाउन त हामीलाई त 1-1.5 वर्ष 2 वर्ष लाग्ने नै भयो होइन।
हो।
हामीले त्यो गर्न चाहेका पनि होइनौँ र त्यो गर्नेतिर मनसाय पनि थिएन, हामीले गर्न खोजेका पनि होइनौँ। तर अब जेएनजी भनेर मिसिएर चाहिँ होइन, अब जस बाहिरी रूपमा अब अरूले गरे। अब यसमा चाहिँ कस्तो छ भने अब एमालेको अब जस्तै एमाले उसको घर एमालेहरूले पनि जलायो हेर्नुहोस्, माओवादीको माओवादीले पनि जलायो हेर्नुहोस् होइन, त्यो न्युजमा पनि आएकै कुरा हो होइन।
हो।
तर हामीले चाहिँ त्यो गर्न चाहेका थिएनौँ, हामीले त्यतिखेर त्यो कन्ट्रोलै गर्न खोजेका हो, तर कन्ट्रोल पनि हामीले गर्न सकेनौँ, त्यसमा चाहिँ हामीले कन्ट्रोल गर्नै सकेनौँ। किनकि अब हाम्रो अब लिडर पनि अब त्यस्तै त्यस्तै हुनुभयो, त्यो भएर चाहिँ हामीले कन्ट्रोल गर्न सकेनौँ।
त्यो आन्दोलन जाँदै आन्दोलनमा भिड्दै गर्दाखेरि थाहा थियो हाम्रो लिडर चाहिँ यो व्यक्ति भनेर चिन्नु भएको थियो तपाईँहरूले?
सुरुमा हाम्रो लिडर यो व्यक्ति भनेर हामीलाई थाहा थिएन। पछि जुन आन्दोलन भइसकिसकेपछि होइन, साम्य भएपछि अनि चाहिँ बल्ल थाहा भयो कि लिडर उहाँ हुनुहुन्छ भन्ने कुरा हामीलाई पहिला थाहा थिएन।
साम्य भएपछि हजुर। त्यसपछि उहाँसँग एकचोटि कुरा भयो भन्नुभयो नि, सुदन गुरुङसँग कुरा हुँदा के भन्नुभयो?
अब उहाँसँग एकचोटि कुरा हुँदाखेरि त अब उहाँले चाहिँ भन्नुभयो अब के अरे अब जुन हामीले त अब गरे होइनौँ होइन, हामीले त यो गरेको होइन, हामीले यस्तो गर्नु चाहिँ हुँदैन होइन, हुँदैन थियो, भयो यस्तो होइन, तर अब ठिकै छ, अब हाम्रै सरकार हो होइन, होइन हाम्रै सरकार हो, अब जे होस् राम्रै हुन्छ, राम्रैकै लागि भयो भन्नुभएको थियो, तर यो भएन।
तपाईँले जेन्जीको आन्दोलन सकिसकेपछि रवि लामिछाने पनि नखुबाट भागे भने या भगाइए भने अर्थात् निक्ले जे भने पनि निक्लिसकेपछि जेन्जीले नै रवि लामिछाने नरुचाएको पात्र यति बेला चाहिँ पूर्णत जेन्जीले महसुस गरिरहेको छ कि रवि लामिछाने चाहियो भन्ने खालको महसुस गर्यो भन्छन् नि। तपाईँहरू जेन्जीको आन्दोलनमा सरिक हुनुभयो, पक्राउ परेको व्यक्तिले कसरी हेर्नुहुन्छ, अर्थात् यो साँच्चीकै अहिलेको आवश्यकता रवि हो?
हजुर, एकदमै अहिलेको आवश्यकता रवि सर नै हो। हामीले यो ठुलो गल्ती गऱ्यौँ, हामीले रवि सर नै हामीलाई चाहिएको थियो, तर हामी अब तपाईँको रवि सर नै हामीलाई चाहिएको हो होइन, तर यहाँ हामीले मिस्टेक भयो, हाम्रो ठुलो मिस्टेक भयो। अहिले आएर हामीलाई पछुतो भइरहेछ।
के अहिलेको गृहमन्त्रीको आवश्यकता जुन तपाईँलाई त रिस होला, आफैलाई पक्रिन लगायो भन्ने रिस पनि होला, तर पक्रिनु पर्ने स्वाभाविक पनि त हो नि।
हजुर,
ओम प्रकाश अर्याल गृहमन्त्रीको ठाउँमा रवि लामिछाने नै भइदिएको भए पनि तपाईँ त पक्राउ त पर्नुहुन्थ्यो होला नि, किनकि सार्वजनिक सम्पत्ति तोडफोड गर्नुभएको थियो।
पक्राउ त किनकि हो सार्वजनिक सम्पत्ति, अब मैले अघि पनि भने सार्वजनिक सम्पत्ति त हामीले तोडफोड त भयो, आगजानी भयो होइन, जुन हामीले त्यो सार्वजनिक सम्पत्तिहरू यिनीहरू हामीले तोडफोड गर्नु नै हुँदैन थियो होइन। हामीले बरु नेताहरूको अब जुन छ नि जस उधारको चाहिँ हामीले होइन गरेको भए पनि हामीलाई त्यस्तो केही हुँदैन थियो, तर सार्वजनिक सम्पत्ति हामी यसमा चाहिँ हामी क्षमा चाहन्छौँ, यो चाहिँ पछुतो लागिरहेछ।
पछुतो लागिरहेछ है।
हामीले यो मैले अहिले पनि भनिसकेँ, पहिला पनि भनिसकेँ, 2 वर्ष अगाडि जानुपर्ने 2 वर्ष पछाडि आयो क्या ढकलियो। हेर्नुहोस्,
त्यो पक्राउ परिसकेपछि तपाईँहरूलाई केमा मुद्दा चलाइयो?
मुद्दा चाहिँ अभद्रमा चलाइयो, सार्वजनिकमा अभद्रमा चलाइयो मुद्दा।
कतिजना पक्राउ पर्नु भएको थियो एकैचोटि?
हामी 2जना यता अभद्रमा चलाइयो, अरू 2जना हुनुहुन्थ्यो उहाँहरूलाई डाका चोरीमा चलाइयो। उहाँहरू चाहिँ तपाईँको हाम्रो दीपक खड्का उहाँको चाहिँ उहाँकोमा चाहिँ खोइ के बाकस साकस के फालेको यताउति गरेको देखियो सिसिटिभीमा भनेर उहाँहरूलाई चाहिँ डाका चोरी चलाइयो। उहाँहरूको भोलि छ थुन्से बस, अब के हुन्छ त्यो थाहा छैन होइन। हामी दुईजनालाई चाहिँ अभद्र चलाइयो। अनि मभन्दा 5 दिन अगाडि अर्को व्यक्ति पनि छुट्नुभयो, उहाँलाई पनि अभद्रै चलाएको थियो। जस हामी लगभग 5-6 जना पक्राउ परेको थियो।
भित्र पक्राउ गरिसकेपछि तपाईँहरूलाई व्यवहार के थियो?
तपाईँको जे पक्राउ गरिसकिसकेपछि त्यहाँनिर कस्तो रहेछ भने जुन 24 गतेको जुन घटनालाई चाहिँ उहाँहरूले होइन, त्यो घटनालाई चाहिँ उहाँहरूले रिसको रूपमा लिनुभएको रहेछ।
ए
त्यहाँनिर बयान लिने बेलामा उ गर्ने बेलामा चाहिँ उहाँहरूले जेएनजी भन्ने बित्तिकै चाहिँ उहाँहरूले अलिकति यातना दिने, अलिकति टर्चर दिने होइन, अलिकति पाटापिट्टा पार्ने, धम्काउने खालको जस्तो व्यवहार गर्नुभयो थियो हिरासतभित्र बयान लिने क्रममा उहाँहरूले।
हिरासतभित्र। त्यसपछि धरौटी कति कति तिरेर धरौटीमा छोड्नु?
धरौटी 10,000 रुपियाँ तिरे। यी छ हजुर, म यहाँ देखाइदिन्छु, हिजो भर्खर।
यो चाहिँ जेन्जी आन्दोलनमा सहभागी भएको व्यक्ति जो 10,000 धरौटी तिरेर भर्खरै मात्र छुट्नु भएको छ।
हजुर, त्यो पनि पैसा मसँग थिएन, मलाई अर्कै व्यक्तिले सहयोग गर्नुभएको त्यहाँभित्र।
अब आइसकेपछि के छ, एउटा धन कमाउनु आएको छोरा, काठमाडौँ आएको छोरा पक्राउ परेको कुरा आमालाई घरमा थाहा छ?
छैन,
तपाईँ पक्राउ परेको कुरा आमालाई अहिलेसम्म थाहा छैन?
थाहा छैन, थाहा छैन, थाहै छैन।
अब यो भिडियो हेरेपछि थाहा पाउनु होला फेरि।
अब यो हेरेपछि चाहिँ थाहा पाउनु होला होइन, अहिलेसम्म थाहा पनि छैन। एकचोटि उहाँहरूले नागरिकता माग्नु भएको थियो मसँग होइन, त्यो बयान लिने क्रममा नागरिकता चाहियो भनेर। अनि त्यहाँ मैले दाइलाई फोन गरेको थिएँ होइन।
भयो।
दाइलाई फोन गर्दाखेरि अब दाइले जानकारी दिनुभयो दिनु भएन त्यो थाहा भएन, त्यहाँ नागरिकता पनि आएन होइन। अब मबाट चाहिँ जानकारी भएको छैन, अब अहिले पनि फोन भएको छैन। म हिजो बेलुका 6 बजीतिर, 5:30-6 बजी छुट्या हो, अहिलेसम्म फोन पनि भएको छैन। अब भोलितिर फोन गरेर जानकारी दिउँला भनेको थिएँ।
के भन्नुहुन्छ आमालाई, एउटा धन कमाउनु गएको छोरा जुन 23 र 24 गतेको घटनामा शारीरिक भयो, शारीरिक भएसँगै पक्राउ पर्यो, धरौटीमा छुट्यो, भित्र यातना पायो, अनेकौँ होला। अब आमालाई के भन्नुहुन्छ?
मम्मीलाई के भन्छु भने अब देश बनाउन हिँडेको छोरा हो होइन, छोरा हो, यातना दुःख पीडा पाइयो भोगियो होइन, यसमा हजुरहरूले दुःख मन नगर्नु होला होइन। भोलिका दिनमा अझै देशको लागि लड्ने पनि छौँ, मर्ने पनि छौँ होइन, शहीद पनि हुनेछौँ देशको लागि।
भनेपछि आफू मरे पनि देश बन्छ भने म मरे पनि आमालाई नरुनु, आमालाई मन दह्रो बनाएर बस्नु भन्ने हो।
हजुर, दह्रो बनाएर बस्नु। एउटा छोरा गए पनि अर्को छोरा छ, दुई भाइ छोरा छौँ हामी, एउटा छोरा गए पनि अर्को छोरा छ र अर्को छोरा पनि मऱ्यो भने पनि पिर नगर्नु होला, किनकि धेरैजना अब नेपाली दाजुभाइ जति पनि छन् सबै आफ्नो छोरा सम्झिनु होला, जो जति पनि देश बनाउन हिँडेका छन् नि त्यसलाई आफ्नै छोरा सम्झिनु होला भन्छु म मम्मी।
यसकै लागि तपाईँलाई आमाले हुर्काई बढाई यत्रो बनाउनु भएको हो त फेरि आमालाई आज तपाईँले मन भारी हुने सन्देश पठाइरहनु भएको छ।
होइन, त्यो होइन, होइन मम्मी एउटा यस्तो हो, मम्मी आमा, मम्मी अब आमा चाहिँ हो होइन, यता अर्को फेरि धरती आमा पनि हो नि त होइन, आमा पनि ठुलो हो, धरती आमा पनि ठुलो हो नि त होइन। आमा अब धरती आमाको लागि अब आमाको मन रुवाउनु पर्छ भने पनि अब रुवाउनै पर्यो।
तर त्यो जुन 23 र 24 को घटना भयो नि, त्यो खालको घटना नहोस् भन्ने अपेक्षा गरिरहेका छन् तपाईँहरू।
हजुर
फेरि भन्नुहुन्छ बरु देश परिवर्तन हुन्छ भने मेरो ज्यान जाओस्, अहिले त म पक्राउ परेको हो, धरौटीमा छुटेको व्यक्ति हो, तर ज्यान गए पनि म तयार छु हाँसी हाँसी दिन भन्दै हुनुहुन्छ। फेरि अर्को घटना घट्छ यस्तो।
होइन, अब तपाईँको देश बनाउनको लागि देश बन्छ भने त हामी ज्यान दिन पनि तयार छौँ, हाँसी हाँसी नै आफ्नो ज्यान त्याग्न पनि तयार छौँ, तर देश बन्नु पर्यो होइन।
तर
र यो जुन घटना जुन अहिले जुन 23 र 24 को जुन घटना भयो नि, यो घटना चाहिँ अब पनि फेरि नदोहोरियोस् होइन, यस्तो नहोस्, हामीबाट पनि नहोस् र सरकारबाट पनि नहोस् होइन। सरकारले पनि राम्रो काम गरोस् होइन, हामी पनि सरकारले राम्रो काम गरिसकिसकेपछि त होइन हामी पनि त राम्रो हुन्छौँ नि त, त्यही नै हो।
कतिजना हुनुहुन्छ घरमा? आमा बुवा दाइ त दुईजना दाइ।
मेरो चाहिँ तपाईँको एकजना भाइ हो, मेरो दुईवटा मम्मी हो, म कान्छीपट्टिको हो, कान्छीपट्टिको हामी दुई भाइ मात्रै छौँ, जेठीपट्टिको चाहिँ दुईवटा दिदी एउटा भाइ हो। अनि मेरो तिनवटा छोरी छ,
त बिहे नि गरिसक्नुभयो?
हजुर श्रीमती छ, श्रीमती चाहिँ अहिले दुबईमा अहिले काम गर्नलाई दुबई गएको छ श्रीमती।
थाहा छ तपाईँको श्रीमतीलाई तपाईँ पक्राउ परेको कुरा?
छैन, थाहै छैन, कन्ट्याक्टै भएको छैन, कसैलाई थाहा छैन।
छोरीलाई थाहा छ?
अब यही मार्फतबाट थाहा पाउनुहुन्छ उहाँहरूले।
छोरी कहाँ हुनुहुन्छ?
छोरी मेरो उहीँ घरमै छ, दुईवटा छोरी चाहिँ तपाईँको मम्मी बुवासँग छ, अनि एउटा जुन कान्छी छोरी चाहिँ मेरो ससुरालीमा।
आज एउटा छोरा देशको लागि पक्राउ पर्यो, धरौटीमा छुटे, भित्र यातना पाए, चोट पाए, अनेक पाए, तर यो सम्पूर्ण पीडा घरमा कसैलाई थाहा छैन।
हजुर, कसैलाई थाहा छैन। यो पीडा नथाहा होस्, थाहा नपाओस् नै भनेर मैले नभने हो, तर अब भन्नुपर्ने बाध्य नै भएर चाहिँ मैले आज चाहिँ यो चाहिँ, किनकि तपाईँको अब भित्र अब जुन जेन्जी भनेर चाहिँ होइन तपाईँको लिएर गइसकिसकेपछि अलिकति टर्चर, अलिकति तनाव होइन खालको चाहिँ अब तपाईँको त्यहाँ वातावरण त्यस्तै गराउँदो रहेछ क्या त्यहाँभित्र।
यो जति बेला पक्राउ परिसकेपछि, यो छुटिसकेपछि, पक्राउ परेपछि भित्र चाहिँ सबैभन्दा धेरै कसको याद आउँदो रहेछ?
मलाई सबैभन्दा बेसी याद भनेको चाहिँ आमाको, त्यसपछि छोराछोरी र श्रीमतीको।
अब मर्न नडराएको मान्छे भित्र जाँदाखेरि त्यो छटपटा भयो कि भएन?
छटपट त अब तपाईँको अब हल्का त भइ नै हाल्छ त्यहाँभित्र होइन। अब तपाईँको पहिलोचोटि गएको हो त्यहाँभित्र, अब के हो कसो हो थाहा छैन। अब तपाईँको दिन काट्न गाह्रो, समय काट्न गाह्रो। अब बाहिर त तपाईँको समय एकैछिनमा जाने, भित्र त तपाईँको मिनेट कटाउँदा पनि तपाईँको घन्टौँ कटाए जस्तो लाग्यो कि।
सधैँ छटपटामा
हजुर, अब चाबी लाएर थुनेर भित्र राख्ने, अब चिसोको मौसम होइन, ओढ्ने ओछ्याउने पनि त्यस्तै हुने।
बोल्न दिन्थ्यो, गफ गर्न दिन्थ्यो?
गफ गर्न त पाइन्थ्यो त्यहाँ, तर हल्ला नगरिकन सानो स्वरले गफसफ गर्न पाइने, त्यही हो।
अब देशभरिका धेरै प्रहरी चौकीहरू पक्राउ जलिसकेपछि सम्भवतः धेरै आरोपित व्यक्तिहरूलाई एकै ठाउँ राखिए थियो होला। कतिजनाको ग्रुपमा हुनुहुन्थ्यो? कति एउटा कोठामा कतिजना राखिएको थियो?
त्यहाँ चाहिँ तपाईँको 1 नम्बर 2 नम्बर अनि एउटा चाहिँ तपाईँको लेडिजको गरेर 3टा थियो। तपाईँको अब म चाहिँ 1 नम्बरमा 2 नम्बरमा थिएँ। 2 नम्बरमा चाहिँ तपाईँको 36 जना थिए, 1 नम्बरमा 24 जना र उतापट्टि महिला चाहिँ 7 जना।
कुन कारागारबाट छुट्नु भयो तपाईँ?
कारागार होइन, म हिरासतबाट।
हिरासत कुन चाहिँ?
हजुर, महाराजगञ्ज 17
महाराजगञ्ज हिरासतबाट चाहिँ छुट्नु।
हिरासतबाट चाहिँ छुट्यो। म छुटेँ। मसँग चाहिँ जुन म्यादी थियो उसले चाहिँ धरौटी तिर्न नसक्यो। उसको चाहिँ तपाईँको भुइँचालोमा बुवा मम्मी बित्नु भएको, उसको कोही रहेन रहेछ होइन, उसले चाहिँ पैसा तिर्न सकेन। अब मसँग पनि पैसा भएको भए म हालिदिन्थेँ, मसँग थिएन, मलाई पनि अर्कैले नै हालिदिया हो, उहाँलाई पनि मैले तिर्नै पर्छ, म कमाएर तिर्छु भनेको छु। अनि अब उसलाई चाहिँ हालिदिने पैसा भएन। अब तपाईँको हिजो के भन्नुभयो भने त्यहाँनिर सिडिओ कार्यालयमा 65 6400 6400 6400 दुईजनाको तिर्यो भने मुद्दा यहीँ टुङ्गियो होइन, दुवैजनाको तिर्नुहोस् भन्नुभएको थियो। अनि यदि एकजनाको मात्रै तिर्ने हो भने चाहिँ मुद्दा टुङ्गिँदैन, धरौटी तिर्नुपर्छ 10,000 एकजनाको चाहिँ, दुईजनाको तिर्यो भने 12,800 भन्नुभयो होइन, मुद्दा पनि टुङ्गियो भन्नुभयो। अनि एकजनाको मात्रै तिर्ने हो भने चाहिँ 10,000 रुपियाँ धरौटी भनेर 10,000 धरौटी तिरेको।
भनेपछि एउटा साथी 6400 तिर्न नसक्दा आज जेल चलान भयो, तपाईँ धरौटीमा छुट्नुभयो।
हजुर हजुर,
अब के गरी तिर्नुहुन्छ त? यता परिवारलाई थाहा छैन, तपाईँको श्रीमती बाहिर भए पनि उहाँलाई थाहा छैन, यता जागिर गुम्यो होला।
थाहा छैन। हजुर, जागिर त गुमेको छैन, अब तपाईँको भोलिबाट फेरि जागिर निरन्तरै हुन्छ। अब मैले चाहिँ गाडी चलाएर मैले उहाँसँग 10 दिनको टाइम मागेको छु, 10 दिनमा उहाँको पैसा मैले रिटर्न गरिदिन्छु भनेको छु। र उहाँले चाहिँ मलाई मानवता देखाउनु भयो कि उहाँले चाहिँ अब तपाईँको त्यहीँ भेटेको मैले उहाँलाई, त्यहीँ मैले आफ्नो दुःख पोखेको। मैले उहाँलाई के भनेको थिएँ भने मेरो पनि अब यहाँ अहिले कोही छैन केही छैन, म पनि कारागारै नै जान्छु, धरौटी तिर्ने त मेरो अब यहाँ अहिले कुनै उपाय नै छैन। अब घरमा बुवा मम्मी बुढा हुनुहुन्छ, उहाँलाई कमाएर उल्टै दिनुपर्ने ठाउँमा उहाँबाट ल्याउने पनि मेरो ऊ छैन। अब बाहिर श्रीमतीसँग पनि अहिले कन्ट्याक्ट छैन। अब मैले चाहिँ कहाँबाट चाहिँ तिर्ने केबाट तिर्ने मसँग केही छैन भन्दाखेरि उहाँले चाहिँ भन्नुभयो, भाइ म छु, म भोलि निक्लिँदैछु होइन, मेरो नम्बर राख, अनि तिमी छुट्नु एक दिन अगाडि मलाई फोन गर, म आउँछु तिर्दिन्छु भन्नुभयो। उहाँलाई जुन दिन धरौटी खुल्ने दिन मलाई जानकारी भयो, अनि मैले उहाँ त्यहाँ हामीलाई हेर्ने जुन हलदार साहब हुनुहुन्थ्यो उहाँलाई चाहिँ यो नम्बरमा फोन गरिदिनु पऱ्यो, मेरो धरौटी तिर्ने मान्छे आउनुहुन्छ भनेर मैले उहाँलाई जानकारी दिएपछि उहाँले मलाई त्यो दिन फोन गर्न दिनुभयो। अनि मैले फोन गरिसकेपछि अनि हुन्छ कति बजे आउने भन्नुभयो, 2 बजे आउनु भने उहाँ आएर बसिरहनु भएको रहेछ। अनि मलाई हिजो तिर्दिनु भयो उहाँले।
अनि तपाईँसँगै रहेको जो भूकम्पमा आफ्नो परिवार, आमा बुवा, सन्तान गुमाएको व्यक्तिलाई चाहिँ तपाईँले पहल गरिदिनुको
मैले उहाँको लागि पनि जुन मलाई तिर्ने मान्छेलाई 10,000 त मेरो लागि तिर्नुभयो, जम्मा 2,800 त बाँकी थियो। 2,800 तिरेको भएदेखि त दुइटैको मुद्दा टुङ्गिन्थ्यो, सकिन्थ्यो होइन। 2,000 के अरे 800 रुपियाँ तिर्दिनु भनेर उहाँलाई भन्दाखेरि उहाँले अब म तिम्रो तिर्न आएको, मैले त्यति नै पैसा बोकेर आएको छु, किनकि अब सिडिओमा चाहिँ प्रायः 10,000 चाहिँ धरौटी खुलि नै राखेको थियो, रेसियोमा 10,000 थियो होइन, उहाँले त्यति नै बोकेर आएको छु मैले, अब मसँग अहिले त्योभन्दा बेसी छैन। अब हिजो शुक्रबारको दिन पनि तपाईँको 3 बजे बन्द हुँदो रहेछ। अनि फेरि पछि एकछिनपछि मेरो चाहिँ तिर्नुभयो, तिरिसकेर फेरि आएपछि पैसा उहाँले मगाउनु भएछ। मगाएपछि तिर्छु तिर्दिन्छु भन्दाखेरि चाहिँ त्यहाँ के भन्नुभयो भने अब त तिर्ने हो भने फेरि अर्को भौचर भर्नुपर्छ, 10,000 तिर्नुपर्छ भन्नुभयो। फेरि हेर्नुहोस् अब मिलेन कि अघि नै एकैचोटि एउटै भौचरमा गरेको भएदेखि चाहिँ हुन्थ्यो, अघि चाहिँ तपाईँले नतिर्ने भन्नुभयो, अनि अहिले आएर चाहिँ अब यतिखेर तपाईँले भन्नुभयो भने अब फेरि 10,000 तिर्नुपर्छ भनेपछि अनि चाहिँ त्यहाँबाट चाहिँ अनि कुरो नमिलेर अनि नतिर्नु भयो।
अब के दुर्भाग्य लाग्छ, आफूसँगै हिरासतमा एकै ठाउँमा सुतेको साथीलाई 2800 पुर्याउन नसक्दा तपाईँ छुट्नुभयो, उहाँ यति बेला जेल चलान हुनुहुन्छ कारागार।
हजुर, दिल्ली बजारमा हुनुहुन्छ। अब मैले उहाँलाई के पनि भनेको छु भने धेरै त होइन, 10-12 दिन पर्खिनु होइन, म आफै आएर चाहिँ उहाँलाई चाहिँ म तिरेर निकाल्छु मैले भनेको छु होइन। मलाई पनि अरूले निकाल्नु भयो, म पनि तिमीलाई 2-4 दिन बस होइन, मसँग पनि छैन, 2-4 दिन बस, म जसरी भए पनि तिमीलाई निकाल्छु भनेर आश्वासन पनि दिएको छु। र भोलि जुन मसँग पैसा भएपछि गएर म उहाँलाई निकाल्छु।
त्यो पक्राउ परिसकेपछि नि तपाईँहरू जुन ग्रुपमा हुनुहुन्थ्यो नि त्यहाँभित्र कस्ता कस्ता जेन्जी भन्न बित्तिकै उपद्रोपन धेरै थियो कि तपाईँहरूमा मानवता थियो कि साम्य हुने त्यो वातावरण थियो कि कस्तो कस्ता कस्ता व्यक्तिहरूसँग भेट भयो?
त्यहाँ तपाईँको उपद्रव पनि थिए होइन, मानवता हुने पनि थिए, साम्य पनि थिए, सबै खालका थिए त्यहाँ।
तपाईँको जेएनजी भन्ने बित्तिकै तपाईँको चाहिँ बुढा बुढा जस्तै तपाईँको 58 48 47 वर्षको पनि त्यहाँ थिए जेएनजी। हेर्नुहोस्
48 वर्षको पनि जेन्जी थिए, अहिले छुटेका छैनन्।
जेएनजी हजुर, अब त्यहाँ छुटेको छैन। उहाँहरूलाई चाहिँ तपाईँको 7.5 करोड दिगो दाबी भएको रहेछ, डाका चोरी मुद्दा चलेको छ। भोलि उहाँहरूको थुन्चे बहस छ, के हुन्छ थाहा छैन।
अब हामी भिडियोको अन्त्यमा छौँ। अहिले जेन्जी सरकारबाट पक्राउ पर्नुभयो, छुट्नुभयो, त्यो भित्रको पीडा पाउनुभयो, देशको लागि अझै पनि पछि पर्दिन भनेर त्यो अठोट पनि लिइराख्नु भएको छ।
हजुर,
कि जेन्जी सरकारलाई अहिले त तपाईँहरूले लडेर सङ्घर्ष गरेर ल्याएको सरकारलाई के भन्नुहुन्छ?
अब के भन्छु भने हाम्रो जुन जेएनजी जुन भाइ बहिनीहरू छ, जुन लडेर जुन सरकार ल्यायो, अहिले सुशासन तपाईँको अहिलेको चाहिँ अब त्यो राम्रो होस् होइन, सबै कुराहरू होस् भनेर चाहिँ हामीले अब अहिले हामीले जुन सरकार ल्याएका छौँ होइन, यो सरकारले चाहिँ तपाईँको हामीले जुन चाहेका छौँ होइन, नेपाली जनताले जुन चाहेको छ त्यो पुरा गरोस्, हाम्रो मागहरू पुरा गरोस्। किनकि हाम्रो मागै भनेको नेपाली जनताको माग हो होइन।
हो।
त्यो नेपाली जनताको माग चाहिँ हाम्रो सरकारले अहिले हामीले ल्याएको सरकारले पुरा गरोस्, जसरी नै पुरा गरोस् भन्न चाहन्छु म। किनकि त्यसैको लागि नै हामीले लड्या हो।
जेन तपाईँहरूले लडेको कुरा अहिले लगभग पुगेको जस्तो लाग्छ कि लाग्दैन? अहिले
तपाईँको छैन पुगेकै छैन
तपाईँहरूको जुन माग थियो, जुन तपाईँसँगै जानेले लडेर आफ्नो ज्यान बचाउनु सफल हुनु भएको छैन, जसले मृत्युवरण गर्नुभएको छ, तर पनि त्यो सपना पुरा भएको छैन, पुरा हुनेवाला देख्नुहुन्छ, छाँटकाँट छ?
जुन हाम्रो माग। हजुर हजुर हजुर, पुरा भएको छैन। त्यो चाहिँ अब तपाईँको भन्नै सकिँदैन, त्यही भएर त मैले भन्दैछु पुरा होस्, पुरा गर्नुहोस् होइन। तपाईँहरूलाई नै अब हामीले जेएनजी पुस्ताले हजुरहरूलाई सरकारमा राखेको छ होइन। अब हजुरहरूले जेएनजी पुस्ताले उ गरेको चाहिँ पुरा गरिदियोस् होइन, नेपाली जनताले चाहेको कुराहरू चाहिँ पुरा होस्, राम्रो होस् होइन, सबै कुराहरू मिलोस्, यही नै भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।